केसी, समय 9 मिनेट।
सभामुख महोदय, हामी अहिले बजेट अधिवेशनको दोस्रो दिनमा चाहिँ प्रवेश गरेका छौँ र मलाई लाग्दछ यो बजेट अधिवेशनमा हामीले अहिलेसम्म गत सालको हेर्दाखेरि हामीले 3 महिना पहिला नै बजेटका लागि छलफल गर्नुपर्ने भन्ने हामीले नियमावलीमा पनि संशोधन गरेका थियौँ। अहिलेसम्म पनि बजेटका सम्बन्धमा चाहिँ छलफल हुन सकेको छैन। यद्यपि सभामुख महोदय, यो बजेट अधिवेशन हो, बजेट अधिवेशनको बावजुद पनि यहाँ 32-32वटा विधेयकहरू छन्, विधेयकलाई पनि चाहिँ पारित गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। तर पनि म भन्छु यो अधिवेशन बजेटका लागि केन्द्रीय होस् र बजेट कस्तो आउने भन्ने सम्बन्धमा चाहिँ सभामुख महोदय, परम्परागत बजेट जहिले पनि कहाँ वितरण गर्न सकिन्छ र कसरी जनता रिझाउन सकिन्छ, वितरणमुखी बजेट चाहिँ बनाएर आजसम्म यो नेपाल अधोगतितिर गएको मैले महसुस गरेको छु। म पनि संसदमा 10-10 वर्षसम्म काम गर्दै गर्दा कुनै पनि बजेटले या उत्पादन बढाउने या रोजगारी बढाउने या निर्यात बढाउने खालको बजेट निर्माण हुन सकेन। कुन समूहलाई कुन चाहिँ भूगोललाई सम्बोधन गर्दा भोट बढ्न सक्छ र आफ्नो स्रोत साधनलाई कहिले पनि पहिचान नगर्ने र आफ्नो स्रोत साधनलाई पहिचान गरेर त्यो स्रोत साधनलाई अप्टिमम युटिलाइज गरेर यो मुलुकमा कसरी रोजगारी बढ्न सकिन्छ र आम जनतालाई कसरी चाहिँ आय आर्जनमा लगाउन सकिन्छ भन्ने कुरो बजेटले मैले बोलेको पाइनँ। यद्यपि गत साल यसै साल हामीले 18 खरब 60 अरब 30 करोडको बजेट बनायौँ र 12 खरबको हामीले चाहिँ राजस्व प्रक्षेपण गरेको छौँ। त्यो 12 खरब चाहिँ उठ्ने अवस्था छैन सभामुख महोदय। 11 खरब जति चाहिँ मुस्किलले यो वर्ष राजस्व उठ्ने प्रक्षेपण भएको छ र हाम्रो खर्च भने करिब करिब चाहिँ 2.5 खरब पुँजीगततिर खर्च हुनेछ र 11 खरब करिब करिब 10 10.5 खरब चाहिँ साधारण खर्च हुनेछ र वित्तीय व्यवस्थापनमा 3 खरब जति हामीले खर्च गर्नुपर्नेछ र यसको मतलब 11 खरब जतिको टेन्टेटिभली आम्दानी र 15-16 खरबको चाहिँ हाम्रो खर्च गर्दा फेरि ऋण लिएर ऋणै तिर्नुपर्ने अवस्था यो मुलुकमा सिर्जना भएको छ। र कुनै पनि मुलुकले कस्टम ओरिएन्टेड इकोनोमी राख्यो भने भन्सारबाट कसरी भन्सार बढी आयात गर्ने र भन्सार बढाएर चाहिँ राजस्व सङ्कलन गर्छु भनेर कुनै पनि मुलुकले चाहिँ त्यो नीति लियो भने त्यो नीतिले यो मुलुकलाई अगाडि बढाउन सक्दैन सभामुख महोदय। त्यसकारण म अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, कमसेकम निर्मम हुनुहोस्। यो मुलुकमा हाम्रो पहिचान के हो, हाम्रो स्रोत साधन के हो? यदि हाम्रो कृषि हो भने आज पहाडका सबै जमिनहरू बाँझो छन् भनिन्छ। गत साल मात्रै हामीले 6 अरबको हामीले चाहिँ स्याउ इम्पोर्ट गरेछौँ चाइनाबाट सभामुख महोदय, र मुस्ताङ हुम्ला जुम्लाले मात्रै 1 अरब बराबरको चाहिँ स्याउ उत्पादन गरेछ, जुन अहिले चाहिँ हाम्रो चाहिँ उसमा आँकडामा आएको छ। र अहिले भनिन्छ जुम्ला हुम्ला र मुस्ताङ त्यो स्याउ खेतीको लागि उपयुक्त ठाउँ हो, त्यहाँ 80% चाहिँ भूभाग अहिले पनि सार्वजनिक छ, बाँझो छ र त्यहीका जनतालाई त्यो हाम्रो भूगोलले दिएको वरदानलाई हामीले चाहिँ अगाडि बढाएर कमसेकम त्यहाँ सबै स्याउ मात्रै खेती गर्ने हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भने पनि हामीले 6 अरब त तीबाट बचाउन सक्छौँ सभामुख महोदय। हामी हिजोदेखि भनिरहेका छौँ गोर्खाका सुन्तला, पोखराको सुन्तला, लमजुङको सुन्तला, त्यो पकेट क्षेत्र भनेको सुन्तलाको लागि त्यो पकेट क्षेत्र हो सभामुख महोदय। हामीले किन त्यहाँ सुन्तला मात्र उत्पादन गरेर निर्यात नगर्ने भन्ने एउटा प्रश्न उठेको छ। हामी एक गाउँ एक उत्पादन भनेर सुन्दर अक्षरले हरेक बजेटमा लेखेका छौँ। कहाँ कुन गाउँमा एक गाउँ एक उत्पादन भएको छ सभामुख महोदय। त्यस्तै आलु खेतीको लागि हाम्रो उपयुक्त ठाउँ छ, यो पाँचखालदेखि पूर्व मुडेका आलु भन्छौँ, आलु खेतीको लागि उपयुक्त ठाउँ छ। त्यो आलु खेतीको लागि त्यही ठाउँमा चाहिँ किन हामीले पहिचान चाहिँ गरेर कृषकहरूलाई हामीले किन प्रोत्साहन नगर्ने सभामुख महोदय। आज तराईका भूभागहरू जति पनि चाहिँ गहुँको लागि धानको लागि अन्नको भण्डार छ, आज त्यो तराईलाई किन हामीले धान र गहुँमा चाहिँ प्रोत्साहन नगर्ने सभामुख महोदय। त्यसै हामी कृषि भनिरहेको छौँ, सारा उत्पादनमा चाहिँ आयातमा हामी निर्भर छौँ सभामुख महोदय। मुलुकको अवस्था 3 खरब जतिको त हामीले चाहिँ खाद्यान्न मात्रै चाहिँ आयात गर्दो रहेछौँ सभामुख महोदय। यसरी नै हामीले बजेटलाई हरेक वर्ष त्यो यो परम्परागत बजेट लाने हो र चाहिँ वितरणमुखी बजेट लाने हो र पोपुलिस्ट बजेट लाने हो भने यो मुलुक कहीँ पुग्नेवाला छैन। आज मुलुक आम्दानीभन्दा खर्च भएको अवस्था छ, ऋण लिएर ऋण चाहिँ तिर्नुपर्ने अवस्था छ। ऋण जुन प्रयोजनको लागि ऋण लिने हो त्यही प्रयोजनको लागि हामीले चाहिँ त्यही प्रोजेक्टले ऋण तिर्न सक्ने अवस्थामा हामीले लगानी गऱ्यौँ भने आज हाइड्रो हाम्रो लागि अथाह सम्भावना बनेको हाइड्रो चाहिँ पावर हामीसँग छ। प्रसिद्ध भूगर्भविद टोनी हाइगलले आफ्नो पुस्तकमा लेखेका छन् 84,000 चाहिँ मेगावाट हाम्रो क्षमता छ भनेर। आजसम्म 3,000 मुस्किलले हामीले उत्पादन गरेका छौँ। अहिले पनि हामी चाहिँ भारतले बिजुली दिएन भने लोड सेडिङको मारमा परेको अवस्था छ सभामुख महोदय। आज सरकारले भनेको छ कि 28,500 मेगावाट चाहिँ यो 2035सम्म हामी उत्पादन गर्छौँ भनेको छ। कहीँ पनि लगानीको कुरो पनि छैन, कहीँ त्यसको होमवर्क पनि भएको छैन। सभामुख महोदय, 28,500 होइन 14,000 मेगावाट मात्रै हामीले 5 वर्षमा उत्पादन गर्नुभयो भने हामी व्यापार घाटामा हुँदैनौँ। सभामुख महोदय, भारत हाम्रो लागि चाहिँ ऊर्जा निर्यातको लागि एउटा नजिकको मुलुक बनेको छ, ट्रान्समिसन लाइनहरू पनि बनिरहेको छ। आज बङ्गलादेशसँग सम्झौता भएको छ। हाम्रो मुलुकको साधन स्रोत के हो त्यसैमा हामी चाहिँ अगाडि बढेर हामीले त्यसलाई अप्टिमम युटिलाइज गर्न सक्यौँ भने यो अथाह सम्भावना भएको मुलुक आज फेरि हामी गरिबीको चाहिँ रेखामुनि तल झर्दैछौँ। सभामुख महोदय, म बजेट अधिवेशन भएको कारणले हामी कहाँ अब पर्यटन या मन्त्री पनि म देखिरहेको छु। अब यस्तो मुलुक छ सभामुख महोदय, 7 करोड जनता भएको मुलुकमा 9 करोड पर्यटन आउने मुलुक पनि देखेका छौँ हामीले। आज पर्यटनले चाहिँ संसारभर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने एउटा जुन किसिमको एउटा चाहिँ चलन छ, त्यसले गर्दा हाम्रो नेपाल एउटा सुन्दर मुलुक र भर्जिन मुलुक भएका कारणले माउन्ट एभरेस्टदेखि लिएर धार्मिक पर्यटनले ठुलो सम्भावना छ। त्यसलाई हामीले किन यो चाहिँ वितरणमुखी या यति बनाउने या यति बनाउने भन्दा पनि कुन कुन क्षेत्रमा पर्यटनहरू आउन सक्छ त्यसलाई हामीले चाहिँ प्रोत्साहन गऱ्यौँ भने यहाँ 20 लाख पर्यटन ल्याउने हामीले प्रक्षेपण गरेका छौँ। 20 लाख पर्यटन चाहिँ आउन सक्छ सभामुख महोदय। त्यतातिर बजेट केन्द्रित हुनु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। आज गत बजेटमा यो सूचना प्रविधिमा चाहिँ भनियो कि सूचना प्रविधिबाट गत साल हामीले 86 अरब रुपियाँ कमाएका छौँ। इन्टायर पर्यटनले चाहिँ 62 मात्रै कमाएको छौँ एक वर्षमा। एउटा सूचना प्रविधि आइटीले मात्रै चाहिँ आज चाहिँ 86 अरब यो मुलुकलाई चाहिँ कमाएको छ त्यही युवा चाहिँ विज्ञहरूबाट। र अहिले चाहिँ 10 वर्षमा सूचना प्रविधि चाहिँ दशक मनाउने भनेर सरकारले गत बजेटमा भन्यो। त्यो बजेटमा चाहिँ अब हामी वर्षको 3 खरब रुपियाँ चाहिँ कमाउँछौँ सूचना प्रविधिबाट, 30 खरब यो वर्ष यो एक दशकमा कमाउँछु भनेर पुस्तकमा हामीले लेख्यौँ। तर आजसम्म हामीले त्यसतर्फ केही पनि काम गरेका छैनौँ। अब त्यो युवाहरू जुन सूचना प्रविधिमा चाहिँ लागेका युवाहरू +2 गर्ने बित्तिकै सारा विदेशमा गइरहेको छन्, कसले कमाइदिने हो? त्यो 80-90 वर्षको 60 वर्षको वृद्ध मान्छेले कमाइदिने हो कि अब ती युवाहरू जसले चाहिँ आइटीमा चाहिँ उनीहरूले चाहिँ जुन इच्छा राखेका छन् त्यसका लागि हामीले चाहिँ निःशुल्क IT पढाउने अथवा चाहिँ लोन पनि आइटीमा मात्रै प्रवाह गर्ने भनेर सरकारले एउटा ठोस चाहिँ कार्यक्रम ल्यायो भने सारा आज विदेश जाने चाहिँ +2का विद्यार्थीहरूलाई हामीले आइटीमै पढाएर आज हामी चाहिँ सूचना प्रविधिकोमा लगाएर यो मुलुकलाई फेरि हामी चाहिँ 3 खरब कमाउन सक्छौँ। कमाउने कुरा कहिले नगर्ने सभामुख महोदय। आज युवाहरूको यो हामी चाहिँ डेमोग्राफिक डिभिडेन्ड पनि भन्छौँ। आज जनसाङ्ख्यिक लाभ लिने अब 25 वर्ष मात्रै छ, त्यसपछि हामी यो मुलुक पनि फेरि विदेश जस्तो चाहिँ वृद्ध नागरिकलाई पाल्नै हामी चाहिँ हाम्रो धेरै साधन स्रोत लाग्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले ल्याएको कार्यक्रममा कहीँ पनि पुष्टि हुने किसिमले कुनै कार्यक्रम लिएर आएको छैन। र कृषि दशक बनाउने भनेको छ, कृषिमा कुनै किसिमको कार्यक्रम छैन। एक चाहिँ गाउँ एक उत्पादन भनेको छ, कुनै गाउँमा त्यहाँ गहुँ पनि रोपेको छ, त्यहाँ धान पनि रोपेको छ, त्यहाँ फलफुल पनि रोपेको छ, सबै रोपेर के विकास हुने? त्यो ठाउँमा त्यसले माटोले के चाहिँ भनेको छ, माटोले के उत्पादन दिन्छ भनेर सरकारले सहजीकरण गर्यो भने मलाई लाग्छ हाम्रो यो सुन्दर मुलुकमा यो 3 करोड नेपालीहरूलाई हामीले चाहिँ व्यवस्थापन गाह्रो होला जस्तो लाग्दैन चाहिँ सभामुख महोदय। त्यसकारण म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, यो परम्परागत बजेट नहोस्, यो परम्परा बजेट र वितरणमुखी बजेटले कहीँ यो मुलुकलाई पुग्दैन, पुर्याउँदैन। कसरी हामीले चाहिँ बढी से बढी यो मुलुकमा चाहिँ आय आर्जन गर्न सक्छौँ र त्यसतर्फ यो मुलुकलाई चाहिँ अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। बजेट त्यतैतिर केन्द्रित होस् भनेर म भन्न चाहन्छु। आज युवाहरूलाई चाहिँ श्रम र उत्पादनसँग चाहिँ जोड्ने कुनै कार्यक्रम छैन। प्रधानमन्त्रीको चाहिँ युवा कार्यक्रम भनेको छ, गाई लखटेर र झार टिपेर चाहिँ पैसा बाँडिएको छ। कुनै उत्पादनमुखी र त्यसले नेसनल ट्रेजरीमा कुनै इनपुट हुने काम भएको छैन सभामुख महोदय। महिलाहरूलाई त्यस्तै चाहिँ राष्ट्रपति महिला कार्यक्रम भनेको छ, महिलाहरूलाई उत्पादनमा चाहिँ लगाउने कुनै कार्यक्रम आएको छैन सभामुख महोदय। त्यसकारण यो बजेट केवल खालि वितरण गर्ने, कुन समूहलाई वितरण गर्न पाए, कुन भूगोललाई वितरण गर्न पाए, यो आफूले स्याबासी पाउनुभन्दा पनि राष्ट्र धनी हुनु पर्यो, राष्ट्रलाई कसरी समृद्ध गर्न सकिन्छ भन्नेतर्फ एउटा ठोस नीति बनाएर आफ्नो साधन स्रोतमा आधारित भएर हामीले यो बजेट अगाडि बढाउन सक्यौँ भने निश्चित रूपले यो मुलुकको भविष्य छ, यो मुलुकमा युवाको भविष्य छ, यो मुलुकमा सबै नेपालीको भविष्य छ। त्यतातिर हामी उन्मुख हुनुपर्छ भनेर म अर्थमन्त्रीजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। आज 25
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।